विश्वासीको अधिकार भाग 6 मा तपाईलाई स्वागत छ। धेरै दिनदेखि हेरिरहेका छौँ, यो पार्ट 6 मा हामी आइपुगेका छौँ र विश्वासीको अधिकारको टपिकमा आज फेरि हामी चर्चा गर्नेछौँ। यसलाई बुझ्नको लागि तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँ म अहिले यो संसारमा बाँचिरहेको छु जहाँ चाहिँ एकदमै डकुमेन्टको कुराहरू एकदमै बोल्छ। हामी जहाँ पनि जाउँ अफिसियल कुराहरूमा या हामी जुन पनि कुराहरू गरौँ त्यहाँ चाहिँ एकदमै हामीलाई डकुमेन्टहरू माग्दछ है। इभन अथोराइज्ड पेपर हामीलाई थुप्रो ठाउँबाट हामीलाई माग्छ, भन्छ खोइ तिम्रो त्यो अथोराइज्ड पेपर तिमीलाई कसले अथोराइज्ड गर्यो भन्ने कुराहरू आज हामीलाई सोध्ने गर्दछ प्रिय। अनि त्यो अथोराइज्ड पेपर बिना चाहिँ आज तपाईँ म इलिगल काम गरिराखेको हुन्छौँ अथवा हामीलाई चलान पनि लाग्न सक्छ। इक्जाम्पल, हामी स्कुटी या बाइक हामीले कसैको कुदाएर लाँदैछौँ, हामीलाई ट्राफिक पुलिसले रोकी पठायो अनि भन्यो हाम्रो लाइसेन्सहरू चेक गर्छ, हाम्रो डकुमेन्टहरू चेक गर्छ। त्यति बेला हाम्रो नाममा त्यो गाडी छैन भने त्यति बेला जो मालिक हो त्यो गाडीको या स्कुटी बाइकको, उसले चाहिँ त्यो अथोराइज्ड पेपरमा चाहिँ तपाईँलाई चाहिँ यो व्यक्तिले चाहिँ मेरो यो गाडीलाई कुदाउन सक्छ, बाइक स्कुटीलाई कुदाउन सक्छ भनेर लेखेको हुन्छ। अनि त्यो अथोराइज्ड पेपर चाहिँ तपाईँको एकदमै लिगल हुन्छ, जसले गर्दाखेरि तपाईँ जहाँ पनि कसैको गाडी या बाइक लिएर पनि कुदाएर जान सक्नुहुन्छ। यदि त्यो अथोराइज्ड पेपर छैन भने आज तपाईँलाई फाइन लाग्न सक्छ है। अनि धेरै वर्ष अगाडि जब मैले बाइक कुदाउन थालेँ, मेरोमा पहिलोचोटि बाइक आयो अनि त्यति बेला मेरो लाइसेन्स थिएन प्रिय। अनि त्यो लाइसेन्स नभएको कारणले गर्दाखेरि अब धेरै लामो समय लाग्यो लाइसेन्स बनिनुको लागि, अफिसमा धाउनु धेरै समय लागेको कारणले गर्दा, कोही बेला व्यस्तताको कारणले गर्दा। अनि त्यो लाइसेन्स नहुँदाखेरि चाहिँ जब पनि म बाइक कुदाउनु जान्थेँ, कुदाउँदाखेरि चाहिँ अब उल्टा उल्टा सर्टकट बाटोहरू बजार जाने गर्दथेँ म है। किनभने चाहिँ बाटोमा मलाई पुलिसले रोकिहाल्यो भने चाहिँ मलाई लाइसेन्स सोध्छ, मेरोमा लाइसेन्स छैन है भनेर डर लाग्थ्यो। जहिले पनि प्रार्थना गरेँ अनि प्रभु आज चाहिँ लाइसेन्स चेक नगरोस् है भन्ने जस्तो खालको प्रार्थना हुन्थ्यो। यो अनुभवबाट तपाईँ म पनि गएको होला। जब हाम्रोमा लाइसेन्स हुँदैन, हामीलाई अथोराइज्ड लाइसेन्स भनेको चाहिँ हामीलाई गभर्मेन्टले चाहिँ अथोराइज्ड गरेको, तिमी अब रोडमा चाहिँ बाइक कुदाउन सक्छौ भनेर अथोराइज्ड गरेको। त्यो लाइसेन्स छैन भने हामी लुकी हिँड्छौँ, पुलिसले नपक्रे पनि हुन्थ्यो नि, हामीलाई नसोधे पनि हुन्थ्यो नि भन्ने जस्तो लाग्छ। किनभने हामीलाई लाइसेन्स अथोराइज्ड गरेको हुँदैन। तर मैले केही समयपछि लाइसेन्स बनाएँ अनि लाइसेन्स बनाएपछि एक प्रकारको मलाई ढुक्कपना भयो क्या, आम्मो मेरो चाहिँ यत्रो महिनामा चाहिँ लाइसेन्स आयो भनिकन। त्यहाँदेखि त पर्समा लाइसेन्स हालेर त है पुलिस हुने जग्गाबाट म कुद्न थालेँ। त्यति बेला चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ आज मलाई पुलिसले पक्रे पनि हुने नि, आज मलाई पुलिसले सोधे पनि हुने नि, खोइ तिम्रो लाइसेन्स भन्ने छ भनेर, कहाँ छ भनेर म टक्क पर्सबाट निकालेर लाइसेन्स देखाइदिन्थेँ भन्ने जस्तो लाग्थ्यो क्या। तपाईँलाई पनि त्यस्तो भएको छ प्रिय? जब तपाईँको सबै अप टु डेट हुन्छ त्यति बेला है मलाई सोध्यो भने केही छैन, मलाई डर भन्ने जस्तो हुन्छ। तर यदि तपाईँको कुनै पनि पेपर फेल भएको होस् है, समटाइम्स हाम्रो पल्युसन फेल हुन्थ्यो, आज चाहिँ पल्युसन चेक नगरेछ भने त्यही दिन पल्युसन चेक गरिदिन्थ्यो। अनि मैले धेरैचोटि फाइनहरू तिरेको छु। कोही बेला पल्युसन फेल भइरहेको हुन्थ्यो मेरो लाइफमा, त्यो डकुमेन्टमा, कोही बेला इन्सुरेन्स फेल भइरहेको हुन्थ्यो। डर लाग्छ जब पनि डकुमेन्ट फेल हुन्छ अथवा त्यो लिगल कुरा त्यो भ्यालिडिटीहरू सकिन्छ तब चाहिँ हामीलाई डर लाग्छ। तर त्यो सबै कुरो अप टु डेट छ भने चाहिँ आज हामीलाई केही जस्तो पनि लाग्दैन, मलाई सोधे पनि हुने नि, म देखाइदिन्थेँ भन्ने जस्तो लाग्छ। सायद त्यो सबै अनुभवबाट धेरैजनालाई यो रिलेट हुनसक्छ यो कथा हो किन भन्नुहोस् त। तर हामीसँग त्यो अथोराइज्ड पेपर छ भने, लाइसेन्स छ भने हामी ढुक्क भइकन हामी जहाँ पनि जान सक्छौँ प्रिय। त्यसरी नै आज आत्माको संसारमा पनि जबसम्म तपाईँले मैले अथोराइज्ड पाउँदैनौँ, त्यो अधिकार पाउँदैनौँ, तबसम्म हाम्रो केही पनि चल्दैन आत्माको संसारमा है। आत्माको संसारमा चाहिँ तपाईँ कति राम्रो छ, कति ज्ञानी छ, कति नम्र छ भन्ने कुरा म्याटर गर्दैन। तर तपाईँले येशू ख्रीष्टको नाउँलाई कति तपाईँको जीवनमा जिउनु भएको छ, कति पवित्रतामा जिउनु भएको छ, कति तपाईँले पापहरूलाई जित्नु भएको छ भन्ने कुरा अनि येशू ख्रीष्टको नाउँ हामीले बोकेको चाहिँ एकदमै म्याटर गर्छ है। त्यसै कारण चाहिँ म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट पनि जब पृथ्वीमा हुनुहुन्थ्यो उहाँले आश्चर्यजनक कामहरू गर्नुभयो, शक्तिशाली कामहरू गर्नुभयो। अनि उहाँ स्वर्ग जाँदै गर्दाखेरि येशू ख्रीष्टले मत्ती 28:18 यस्तो भन्नुभएको छ, अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। येशू ख्रीष्टले पनि पिताबाट चाहिँ त्यो सबै सबै अथोरिटी पाउनुभयो, उहाँलाई अथोराइज्ड गर्यो। अब चाहिँ तिमी चाहिँ सबै अधिकार चाहिँ अब तिमीलाई दिएको छ। अनि येशू ख्रीष्टले लुका 9:1 चेलाहरूलाई पनि अथोराइज्ड गरेको छ, अथोरिटी दिएको छ। अनि उहाँले आफ्ना 12 जना चेलाहरूलाई एकसाथ बोलाउनु भयो अनि तिनीहरूलाई सबै दुष्ट आत्माहरूमाथि र रोगहरू निको पार्न शक्ति र अधिकार दिनुभयो भनेर भनेको छ है। आज येशू ख्रीष्टले चेलाहरूलाई त्यहाँ अधिकार सिफ्ट गर्दै गरेको कुरालाई हामी देख्छौँ। लुका 10:19 हेर म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चिने शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। यहाँ पनि येशू ख्रीष्टले लुका 10:19 भन्नुहुन्छ, म तिमीलाई साँप बिच्छी कुल्चिने सारा शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु, म तिमीलाई अथोरिटी दिँदैछु भनेर येशू ख्रीष्टले आज भनिरहेको छ। अनि मत्ती मर्कुस 16:18 पनि तिनीहरूले साँप उठाउनेछन्, तिनीहरूले कुनै नाशक चिज पिए तापनि तिनीहरूलाई कुनै रीतिले हानि गर्ने छैन, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ, उनीहरू निको हुनेछन्। मर्कुस 16:18 पनि येशू ख्रीष्टले आज विश्वासीहरूलाई चाहिँ त्यो अधिकार, रोग बिमार निको बनाउने, बिमारीहरूलाई निको बनाउने है, भूतात्मा निकाल्ने त्यो सबै अधिकारहरू चाहिँ येशू ख्रीष्टले सिफ्ट गरिरहेको कुराहरू आज हामी देख्दछौँ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, हामी संसारमा जिउनुको लागि आज तपाईँ मेरो जीवनमा चाहिँ त्यो अथोराइज्ड पेपर हाम्रो जीवनमा आएको हुनुपर्छ भने आत्माको संसारमा पनि येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्दै गर्दाखेरि उहाँले तपाईँले मलाई अथोराइज्ड पेपर दिनुभएको छ। अब मैले जुन अधिकारमा यो पृथ्वीमा काम गर्दै थिएँ, मैले जुन शक्तिमा काम गर्दै थिएँ, अब यो पेपर चाहिँ मैले तिमीलाई दिएको छु, तिमीले पनि मैले गरेको जस्तो कुराहरू गर्न सक्छ भनेर उहाँले हामीलाई अथोराइज्ड गर्नुभएको छ है। अनि प्रभुको वचन यूहन्ना 14:12 त झन् यति ठुलो स्टेटमेन्ट प्रभु येशूले दिनुभएको छ, साँचो साँचो म तिमीलाई भन्दछु, जसले म माथि विश्वास गर्छ उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ र यी भन्दा ठुलो कामहरू गर्नेछ, किनभने म पिता कहाँ जान्छु। येशू ख्रीष्टले दामी स्टेटमेन्ट, शक्तिशाली स्टेटमेन्ट यहाँ के दिनुभएको छ भन्दाखेरि चाहिँ, जसले मलाई विश्वास गर्दछ त्यसले चाहिँ मैले जे जे काम गरेँ त्यो पनि गर्नेछ र म भन्दा पनि ठुल्ठुलो काम गर्नेछ। कति शक्तिशाली कुरा। येशू ख्रीष्टले गरेको काम हामी सबैले गर्न सक्छौँ अरे, अनि त्योभन्दा पनि महान काम गर्ने अथोराइज्ड येशू ख्रीष्टले तपाईँले मलाई त्यो अधिकार दिनुभएको छ। के तपाईँले मैले येशू ख्रीष्टले भन्दा महान काम यस पृथ्वीमा हामीले गरिरहेका छौँ? हामीले गरेको छैनौँ भने हामीले अधिकारहरूलाई बुझ्न सकिरहेको छैनौँ। तर प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई लिगल्ली येशू ख्रीष्टले क्रुसमा मरेर चाहिँ बौरी उठेर उहाँले सबै अधिकारहरूलाई प्राप्त गरेर चाहिँ अब त्यो अधिकारको पेपर चाहिँ तपाईँले मलाई ह्यान्डओभर गरेर येशू ख्रीष्टले जानुभएको छ। त्यो अथोराइज्ड पेपर लिकिन चाहिँ त्यो अधिकारमा तपाईँले म उभिकन चाहिँ आज उहाँको किङडमलाई, येशू ख्रीष्टको राज्यलाई यस पृथ्वीमा ल्याउन सक्छौँ है। प्रिय, अघि मैले तपाईँलाई लाइसेन्सको कुरा गर्दै थिएँ। जब मैले लाइसेन्स बनाएँ है, म ढुक्क भएर हिँड्न सकेँ। मलाई कसैले पुलिसले रोक्यो भने पनि म ड्याङ्गै लाइसेन्स देखाइदिन्छु पर्सबाट खोलेर भने। तर जब मेरो कतिवटा डकुमेन्ट फेल हुन थाल्यो, इनभ्यालिड हुन थाल्यो, जस्तो इन्सुरेन्स पेपर, पल्युसन पेपरहरू, त्यति बेला फेरि मेरो जीवनमा डर लाग्न थाल्यो। अनि जबसम्म मैले त्यसलाई रिन्यू गरिनँ, मेरो इन्सुरेन्स फेल भएको थियो अस्तिको वर्ष, अनि मैले एक वर्षसम्म त्यसलाई रिन्यू गरेको थिइनँ। अनि जब पनि म जान्थेँ, ट्राभल गर्थेँ, तब मलाई इन्सुरेन्स सोध्छ होला, मेरो फेल भएको छ, मलाई फाइन लगाउँछ भन्ने मलाई डर लागिरहन्थ्यो। तर जब मैले इन्सुरेन्सलाई पनि रिन्यू गरेँ, तब चाहिँ म ढुक्क भएर मेरो सबै डकुमेन्ट अप टु डेट छ भनेर म अहिले हिँड्न सक्छु। त्यसरी नै प्रिय, आज मलाई लाग्छ प्रभुले मलाई यो प्रकाश दिँदै हुनुहुन्थ्यो। आज धेरैजना विश्वासीलाई प्रभुले अधिकार दिए तापनि आज त्यो अधिकार चाहिँ सायद इनभ्यालिड भएको होला हाम्रो जीवनमा है। त्यसलाई रिन्यू गर्ने बेला आएको छ प्रिय। जसरी हामीलाई दिएको डकुमेन्टहरूलाई हामी रिन्यू गर्छौँ त्यो डेटलाई, त्यसरी नै हामीलाई दिएको धेरैचोटि वरदानहरू पनि आज हामीले नचलाएर सायद त्यो इनभ्यालिड जस्तो भएको होला, तर त्यसलाई हामीले रिन्यू गर्नुपर्ने छ। त्यस कारण प्रभुको वचनले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ एफिसीमा यस्तो भनेर भन्नुभएको छ कि दाखमतले नमात्यो तर पवित्र आत्माले भर भनेर भनेको छ। Be filled with the Holy Spirit भनेर भनेको छ। यो चाहिँ एफिसी 5:18 लेखेको छ। तिमी चाहिँ पवित्र आत्माले भर भनेको छ। एकपल्ट मात्रै भरेर काफी छैन, तर हामी दिनहुँ प्रभुसँगको सङ्गतिमा, उहाँसँगको फेलोसिपमा चाहिँ हामी डेली उहाँको उपस्थितिमा गइकन चाहिँ हाम्रो शक्तिलाई पवित्र आत्माको उपस्थितिमा हामीलाई बढिरहोस् भन्ने प्रभुको चाहना छ है। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, धेरैजना प्रभुको उपस्थितिमा बस्नु छोड्नुभयो होला। त्यसकारण तपाईँलाई दिएको अधिकार सायद आज त्यो डकुमेन्ट फेल भएको जस्तो तपाईँको अनुभवमा हुनुहुन्छ होला। त्यो अधिकार नचलेको ठाउँमा तपाईँको जीवनबाट अगमबानी हुन्थ्यो होला, आजकल अगमबानी तपाईँले गर्न सक्नु भएको छैन होला। पहिला धेरै घन्टौँ अन्य भाषा बोल्नुहुन्थ्यो होला, आजकल अन्य भाषा पनि दुईवटा तिनवटा शब्द आएर तपाईँ रोकिँदै हुनुहुन्छ होला। त्यो चाहिँ तपाईँ परमेश्वरसँगको सम्बन्धबाट टाढिरहेको एउटा साइन हो, जुन चाहिँ कुरोले चाहिँ तपाईँलाई दिएको अधिकारहरू तपाईँले त्यो इनभ्यालिड भइरहेको अनुभवमा तपाईँ हुनुहुन्छ। त्यसलाई फेरि रिन्यू गर्नुको लागि चाहिँ तपाईँ घरिघरि प्रभुको उपस्थितिमा गइराख्नुपर्छ। त्यसकारण त यूहन्ना 15 भन्छ, साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगा हो, मसँग तिमीले मदेखि अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ, तर तिमी मसँग टाँसिरह्यो भने चाहिँ फल फलाउन सक्छौ भनेको चाहिँ अबाइड इन मी भनेको छ, मसँग बसिबस भनेर भनेको छ। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, उहाँले हामीलाई यति ठुलो शक्ति अधिकार दिनुभएको छ। त्यो अधिकार हाम्रो जीवनमा चलिरहनु हो भने चाहिँ हामी उहाँको प्रेजेन्समा बसिरहनु पर्ने हुन्छ। त्यही कारण रोमी 12:2 भन्दछ, तिम्रो मनलाई चाहिँ परिवर्तन गर, रिन्यू your mind भनेर भनेको छ है। इङ्ग्लिसमा यस्तो भनेको छ, Do not be conformed to this world, but be transformed by the renewing of your mind भनेर भनेको छ है। तिमी चाहिँ संसारको एउटै ढाँचामा नचल, तर तिम्रो मनको परिवर्तनले बदल। यहाँ पनि रिन्यू गरिराख भन्ने शब्दलाई चलाएको छ। हाम्रो माइन्डलाई पनि डेली रिन्यू गरिरहनुपर्छ। तपाईँले एक दिन रिन्यू गर्नु भएन भने नराम्रो कल्पनाले सताउन थालिहाल्छ तपाईँलाई। तपाईँले एक दिन तपाईँको माइन्डलाई धुनु भएन, प्रभुको रगतले एक दुई दिन तपाईँ धुनु भएन भने फेरि तपाईँलाई नेगेटिभ कुराले सताउन थालिहाल्छ। त्यस्तो छ, किन हाम्रो शरीर अझै पनि दुर्बलतामा छ। यो शरीरको उद्धारको बाटोलाई हामीले हेरिराखेको छ। त्यसकारण हामी दिनहुँ पवित्र आत्माको उपस्थितिमा रिन्यू हुन एकदमै जरुरत छ। दिनहुँ हाम्रो माइन्डलाई यीशु ख्रीष्टको माइन्ड जस्तो बनाउनु एकदमै जरुरत छ। त्यसकारण जब हामी त्यो रिन्यू गर्न थाल्छौँ, जसरी हाम्रो डकुमेन्टहरू रिन्यू गरेपछि हामीलाई ढुक्कै हुन्छ, हामीलाई कसैले सोध्यो भने पनि अफिसियल व्यक्तिले हामी ढुक्क भएर त्यो डकुमेन्टलाई देखाउन सक्छौँ। त्यसरी नै येशू ख्रीष्टसँगको सम्बन्ध तपाईँले ठिक राख्नु भएको छ भने उहाँको उपस्थितिमा तपाईँ दिनहुँ आइकन तपाईँले आफूलाई नयाँ बनाउनुहुन्छ भने चाहिँ आज तपाईँ पनि त्यो पोजिसनमा आउनुहुन्छ अनि तपाईँले चाहिँ शैतानको राज्यमा चाहिँ तपाईँले अधिकार गर्न सक्नुहुन्छ, यो स्वर्ग यो पृथ्वीलाई पनि अधिकार गर्न सक्नुहुन्छ र त्यो अधिकार चलाउनु तपाईँको जीवनमा लिगल राइट आज तपाईँले पाउनुहुनेछ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्टले तपाईँलाई स्वर्गको सबै अधिकारहरू चाहिँ तपाईँलाई अथोराइज गरिसक्नु भएको छ। सबै त्यो अधिकार तपाईँले मलाई दिइसक्नु भएको छ। र उहाँले भन्नुहुन्छ कि तिमीले मलाई विश्वास गर्यो भने मैले गरेको कुरा पनि तिमीले गर्नेछौ र मभन्दा पनि ठुल्ठुलो कुरा तिमीले गर्नेछौ। के तपाईँ येशू ख्रीष्टले गरेको अनि उहाँले गरेको भन्दा सामर्थ्यलो काम के तपाईँले यस पृथ्वीमा गर्न चाहनुहुन्छ? उहाँमा विश्वास गर्नुहोस्, उहाँमा बनिरहनुहोस् अनि परमेश्वरले तपाईँलाई शक्तिशाली चलाउनुहुनेछ।